फाइनल्ली एभरेस्ट कलर लिमिटेडको आइपिओ बाँडफाँड मिति भने तय। यो कम्पनीको आइपिओ बाँडफाँड कहिले हुँदैछ र कम्पनीले कति किता आइपिओ भने निष्कासन गरेको थियो, कम्पनीले निष्कासन गरेको आइपिओमा कति आवेदकबाट आवेदन परेको छ र कुल आवेदकमध्ये कति आवेदकलाई भने चाहिँ यो कम्पनीको आइपिओ भने प्राप्त हुनेछ र कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी, इपिएस, कम्पनीको बुक भ्यालु कति रहेको छ र यो कम्पनीको आइपिओ हामीलाई प्राप्त भएको खण्डमा भने कम्पनीबाट कति नाफा गर्न भने सकिएला भनेर यिनै विषयवस्तुलाई समेटेर आजको भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। युट्युब मार्फत हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 30 करोड रुपैयाँको 26.33 प्रतिशतले हुन आउने 7 करोड 90 लाख रुपैयाँ बराबरको 7,90,000 किता सेयर भने निष्कासन गर्न अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा कम्पनीले 79,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि बाँडफाँड गरिसकेको छ भने त्यस्तै कम्पनीले 39,500 किता सामूहिक लगानी कोषलाई र 15,800 किता सेयर भने कर्मचारीमा बाँडफाँड भने गरिसकेको छ। त्यस पश्चात कम्पनीले सर्वसाधारण यानि कि जेनेरल पब्लिकको लागि भने 6 करोड 55 लाख 70 हजार रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका दरमा 6,55,700 किता सेयर भने निष्कासन गरेको थियो। कम्पनीले गत जेठको 22 गतेदेखि आइपिओ निष्कासन गरेको थियो भने कम्पनीको आइपिओमा जेठको 27 गतेसम्म आवेदन दिन भने सकिने व्यवस्था रहेको थियो। जेठको 27 गते यानि कि अन्तिम दिनसम्म आउँदा यो कम्पनीको आइपिओमा 27,18,653 जना आवेदकले भने आवेदन दिएका थिए। यो मागभन्दा 44.53 गुणा भने आवेदन परेको हो। यसर्थ यो कम्पनीको आइपिओ 44 जनामा एकजनालाई भने चाहिँ पर्ने सम्भावना रहन्छ। यसर्थ कम्पनीको आइपिओ हामीलाई पर्ने चान्स भने चाहिँ एकदमै कम रहेको भने चाहिँ देखिन्छ। यो कम्पनीको आइपिओ 10 किता हात पार्नको लागि भने भाग्यकै भर पर्नुपर्ने भने चाहिँ देखिन्छ। एभरेस्ट कलर लिमिटेडको आइपिओ असारको 4 गते भोलि बाँडफाँड भने हुनेछ र यो कम्पनीको आइपिओ कति बजी बाँडफाँड हुने भनेर कम्पनीले यकिन भने चाहिँ गरेको छैन। र कम्पनीको आइपिओमा अत्यधिक मात्रामा आवेदन परेको हुँदा, अर्थात् कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ गोला प्रथा मार्फत भने बाँडफाँड हुनेछ। यसरी गोला प्रथाद्वारा बाँडफाँड गर्दा कम्पनीको आइपिओ कुल आवेदकमध्ये 65,570 आवेदकलाई चाहिँ 10 किताका दरले भने प्राप्त हुनेछ। यस कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले केयरएनपी BB issuer rating भने प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत भने चाहिँ गर्दछ। केयर रेटिङ नेपालले कम्पनीलाई 2082 असोज 9 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो भने सो रेटिङ 2083 कार्तिकको 6 गतेसम्म बहाल रहनेछ। र यो कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा चालु आर्थिक वर्षको पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 118 रुपैयाँ 40 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 8 रुपैयाँ 37 पैसा भने रहेको छ। त्यस्तै सो अवधिसम्ममा कम्पनीले सञ्चित नाफा 90,37,000 रुपैयाँ भने गरेको छ। यसरी कम्पनीको वित्तीय अवस्था हेर्दा कम्पनीको नेटवर्थ, इपिएस पोजिटिभमा रहेको भने चाहिँ देख्न सकिन्छ, यानि कि कम्पनीले राम्रो नाफा कमाउँदैछ भन्ने चाहिँ बुझिन्छ। यसर्थ यो कम्पनीको आइपिओ हामीलाई परेको खण्डमा भने कम्पनीबाट राम्रै नाफाको आश गर्न भने चाहिँ सकिने अवस्था भने रहन्छ। कम्पनीको वित्तीय अवस्था राम्रो रहेको हुँदा र कम्पनीले थोरै किता मात्र आइपिओ निष्कासन गरेको हुँदा दोस्रो बजारमा कारोबारमा आए पश्चात यो कम्पनीको सेयर थोरै किता मात्र कारोबारमा आउने हुँदा कम्पनी लो क्याप अन्तर्गत पर्नेछ र सेलिङ प्रेसर नआएको खण्डमा भने यो कम्पनीको सेयर मूल्य भने हाई प्रेस जान सक्ने सम्भावना हुन्छ। यदि हामीलाई यो कम्पनीको आइपिओ प्राप्त भएको खण्डमा प्रति किता 1500 रुपैयाँभन्दा माथि यानि कि 1000को लगानीबाट 15,000 भन्दा माथि नाफाको आश गर्न सक्ने अवस्था भने चाहिँ रहन्छ। यो त थियो एभरेस्ट कलर लिमिटेडको आइपिओ बाँडफाँड सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्न तथा जिज्ञासाहरू भए भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा।